ल हाम्रो बोट यहाँ छ, पुल यहाँ छ। ल कोहीहरू पनि होला नि यसमा त,
कोही चाहिँ छैन माथि। अब त्यो पिकमारीको एरियामा चाहिँ
डल्फिन पनि छ। ल गाइज, अहिले चाहिँ बिहानको 10 बजिरहेको छ होइन। आज तेस्रो दिनमा गाडी निस्किँदैछ। किन भन्दाखेरि अस्ति मैले गाडी यहाँ 24 गते यहाँ गाडी लोडिङमा लगाएर गएको थिएँ होइन। त्यहाँ अनि घरमा अलि हजुरबाउ बिरामी हुनुभयो, त्यो कारणले गर्दाखेरि अब जान सकिएन होइन। आज गाडी लोड भएर काँटा पनि भइसकेको छ, बिल बन्नको लागि रेडी हुँदैछ होइन। अब चाहिँ जस्ट यहाँ बिल सिल बनेर टक्कै हामीले चाहिँ हिँड्नुपर्ने हुन्छ होइन। महेन्द्रनगर टु नेपालगञ्जको यात्रा छ आज। अनि अत्तरियामा कागज पनि बनाउनु पर्ने छ होइन। यो के भन्छ, जाँच पास चाहिँ सिद्धिएको छ होइन। मतलब भोलिको डेट छ 28 गतेको, आज 27 गते होइन। अब जाँदाखेरि बनाएर नै जानु पर्यो भनेर चाहिँ त्यस्तो सोच छ होइन। सो हेरौँ के हुन्छ। बाँकी हाम्रो यहाँ बसन्ती यहाँ छ, पुरा चम्किरहेछ होइन। सो फाइनली हामी चाहिँ अत्तरिया पुगिसकेका छौँ होइन। महेन्द्रनगरबाट 1 घन्टा लाग्छ होइन, 40-42 किलोमिटर छ अत्तरिया पुग्नु चाहिँ होइन। जस्ट चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि। अब यहाँ अलि अगाडि हाम्रो चाहिँ कागजातहरू बनाउनु पर्ने छ होइन, जाँचपास त्यहाँ कति टाइम लाग्छ। अनि त्यसपछि त्यो बनाएर टक्क हिँड्नुपर्ने हुन्छ। अब दिउँसोको टाइम होइन, अलि भिडभाड चाहिँ बढी नै हुन्छ अत्तरिया चोकमा। र यो अत्तरिया चोक भनेको चाहिँ यहाँदेखि पहाड धनगढी होइन पूर्व लाइनको एउटा मेन चौरा हो, जुन हाम्रो सुदूरपश्चिमको 7वटा जिल्ला चाहिँ जाने बाटो यही हो होइन। बाँकी बाहिरको भ्यू तपाईँहरूलाई म देखाउँछु। अहिले चाहिँ ठ्याक्कै चौमालामा छौँ होइन। जस्ट यहाँनिर अब खाना खाइयो। अहिले चाहिँ 1 बज्यो होइन। बिस्तारै गइरहेछौँ। अब त्यहाँ कागजपत्र बनाउँदाखेरि पनि त टाइम लाग्यो होइन। अब बिन्दास तरिकाले गइँदैछ होइन। आजको दिन चाहिँ रमाइलो छ, जे होस् घाम लागिरहेछ मस्तसँग लगाएर। ल यतिखेर चाहिँ हामी चिसापानीमा पुगिसकेका छौँ होइन। जस्ट चिसापानीको यो बजार होइन। गाडी चाहिँ हामीले तल राखेका छौँ। अब यता यो साइडतिर गाडी रोक्न मिल्दैन नि त होइन, त्यही भएर चाहिँ वहीँ राख्नुपर्ने हुन्छ। हामी चाहिँ गइरहेछौँ पुलमा होइन। धेरै महिना भयो पुलमा नगएको, त्यो भए हुनाले आज गइँदैछ, टाइम पनि मिलिरहेछ होइन। टक्क तपाईँहरूलाई पनि देखाउँछु म। अनि एक दुईवटा रिलहरूको टिकटकको लागि भिडियो पनि बनाउने छौँ। जस्ट यहाँदेखि अब तपाईँ देख्न सक्नुहुन्छ। आमामामा, हामी चाहिँ अहिले चिसापानी पुलको ठ्याक्कै यो साइडमा रहेको चटपटे पसलमा चटपटे खाइरहेको छौँ होइन।
खाए पनि चल्छ हो किन भन्नु त व्यापार छैन, त्यो व्यापार नभए खाना मात्र मन लाग्छ।
दुई प्लेट चटपटे।
ल हामी चाहिँ यो पुलको तलपट्टि आइसकेका छौँ होइन। अब यहाँ आज यसो बोटिङ गर्नु पर्यो भनेर चाहिँ गइरहेछौँ। आज सधैँ होइन बाटोको माथिबाट हिँडिन्थ्यो नि त होइन। आज चाहिँ डुङ्गामा चढेर सर्र पानीमा चाहिँ तैरिने भन्ने कुरो छ होइन। हाम्रो यता भाइले घुमाउनुहुन्छ हामी दुईजनालाई।
लाएर आज यो पानीमा होइन घुमिन्छ। कहाँसम्म पुगाइन्छ भाइ यहाँ माथि?
माथि तेस्रो टावरसम्म पुऱ्याउँछौँ।
तेस्रो टावरसम्म कति राउन्ड घुम्नुहुन्छ?
राउन्ड त एकै राउन्ड हुन्छ, त्यहाँ बिचमा पुगिसकेपछि तपाईँले अब 4-5 घन्टा 8-10 चोटि कतिचोटि घुमाउन लगाउनुहुन्छ त्यही अनुसार घुमाउँछ। बिचमा पुगिसकेपछि चाहिँ कसैलाई चाहिँ रिङ्गटा पऱ्यो भनेर एकै राउन्डमा पनि
ल ल ल, ठिक छ। त्यस्तो पनि हुन्छ? डर लाग्यो यार मलाई त।
प्रायः छोरी मान्छेहरूलाई हुन्छ त्यो चाहिँ।
ए ल, हाम्रो बोट यहाँ छ, पुल यहाँ छ। ल आमामा, सिँढी पनि पुरै ठाडै रहेछ यार। आउँदाखेरि पो गाह्रो हुने भयो त। अब हामीले चाहिँ यो ठ्याक्कै लाइफ ज्याकेट लाउनु पर्ने हुन्छ होइन, सेफ्टी पनि चाहियो होइन।
कुन लाउनुहुन्छ, ग्रिन लगाउनुहुन्छ या रेड?
म रेडवालै लगाउँ, सेफ्टी पनि जरुरी छ नि त गाइज होइन।
तल तल तलको तलको।
अब यसरी टक्क पुरा होइन डुङ्गा राइड हान्नको लागि रेडी अवस्थामा छौँ हामी चाहिँ। डुङ्गा हाम्रो यहाँ छ, जस्ट यो कर्णाली पुल लगाउनु त भिडियो राम्रो होला होइन। ल झन्डा पनि आयो है। आमामामामामा,
एकजनाले यहाँदेखि ऊ यहाँसम्म धकेलिदिनु पऱ्यो, त्यहाँदेखि उता म लगिहाल्छु।
यो
यो कस्तो
कर्णालीमा चिसापानीमा है गाइज। यो त बाङ्गो भयो यार।
तल तल।
ल
जय हो जय।
ढेका कर्णाली पुल माथि
कर्णाली पुल माथि, हामी चाहिँ तल। बा
पुल हेर
यो पुल, हामी चाहिँ यता तल।
मजाले जाँदो रहेछ होइन।
ल मेरो बना
आमामामा, माथि गाडी चलिरहेछ, तल हामी डुङ्गामा। ल
मजा आइरहेको छ।
17-18 फिट मात्रै,
होला त्यति। यहीँनिर यो एरियातिर उता माथितिर चाहिँ गहिरो छ।
म त 17-18 फिट पनि धेरै हो।
धेरै त हो।
त्यही हामी जस्तो 5-6 फिटको मान्छे 3जना डुब्छ भने।
अब यो छेउछेउ भएर हामी चाहिँ अब ट्याक्कै बिचबाट यता बग्दै बग्दै सिधै तल आउनुपर्ने हो गाइज। अहिले चाहिँ यता अलि माथि नै पुगिएको छ। ल अब बिचतिर गइरहेछ होइन, तर यहाँ चाहिँ 18-20 फिट गहिरो छ भन्ने बुझियो।
तर ढुङ्गा चाहिँ खप्लप्पै भयो भने फेरि गाह्रो छ होइन, त्यस्तो त हुँदैन होला जहाँसम्म। गोहीहरू पनि होला नि यसमा त,
कोही चाहिँ छैन माथि। अब त्यो पितमारीको एरियामा चाहिँ माथि डल्फिन
डल्फिन पनि छ।
डल्फिन चाहिँ छ। अस्ति यो महिना होइन, अघिल्लो महिना चाहिँ
डल्फिन देखेको। अब अलि बिचतिर गइरहेछौँ होइन, अलि डर पनि लागिरहेछ नि, गोही छैन भन्नुभयो। तर यहाँ डल्फिनहरू पनि छन् रे यो होइन, तालमा, नदीमा। यस्तो डेन्जर नदी छ कर्णाली। बर्खामा त बन्द होला होइन, पुरै आउँछ यार बर्खामा त।
अरे वार पार पुरै हो नि।
ल मस्त घुमियो होइन, हाम्रो चाहिँ इन्जोय भयो। अब चाहिँ हामी फर्किरहेछौँ। घुम्ने एरिया हाम्रो यति रहेछ यो एरिया होइन, टक्क अनि यहाँदेखि अब साइडतिर लाउँदैछ। जस्ट पुल तपाईँ देख्न सक्नुहुन्छ, यतापट्टि हामी छौँ। ल साँच्चै नै एकदम हाम्रो चाहिँ नेपाल बहुत एकदमै सौन्दर्यमय छ होइन, सौन्दर्यपूर्ण छ। हामीले चाहिँ नआएर मात्रै हो होइन, अलि आफूलाई फ्री राखेर घुम्ने हो भने चाहिँ एकदम होइन, आदि बिमारी चाहिँ घुम्नेले यो नेपालको दृश्य हेरेर नै निको हुन्छ कि मलाई जहाँसम्म लाग्छ। चिसो छ। एकदम धेरै धन्यवाद होइन, हामीलाई ट्याक्क यहाँ घुमाएर यहाँ पुगाइदिनु भयो, धेरै धेरै धन्यवाद छ होइन।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, आएर घुमिदिनु भयो।
जो पनि हाम्रो साथीहरू हुनुहुन्छ, यसो घुम्ने मौका आयो भने, मौका लाग्यो भने आउनु होला। एकदम राम्रोसँग घुमाउनु भयो ब्रदरले, धेरै धेरै धन्यवाद छ है त।
हजुरलाई पनि धन्यवाद।
आमामामामा, ल हेर्नुहोस् है, चिसापानीको पुलबाट फाइनली भिडियो आउँदैछ। एकदम रमणीय दृश्य छ होइन, एकदम पर्यटकहरू धेरै घुइँचोमा छन्। हामीले चाहिँ अब घुमिसक्यौँ, फोटो पनि खिचिसक्यौँ होइन। अब चाहिँ हामी लाग्दैछौँ आफ्नो गाडीतर्फ होइन। जस्तो अहिले 5 5:30 बजिसकेको छ, टक्कसँग लागेर। बाँकी रमाइलो छ, पुलमा हावा चलिरहेछ तर होइन, सबजनाहरू यहाँ घुमिरहेछन्, फोटो खिचिरहेछन्, चिलपारामा छ। ल फाइनली हामी चाहिँ अहिले भोरी गाउँमा छौँ होइन। यता मेरो डाइटिङको खाना बन्दैछ, 250 ग्राम चिकन बोइल्ड अनि सलाद अनि दुईवटा एग। अब यो खाएर टक्क हिँड्नुपर्ने हुन्छ हामीले गन्तव्यतर्फ है। गाह्रो छ गाइज डाइटिङ गर्न चाहिँ है। बाँकी यता केटाले खाँदैछ। म त जहिले पनि आएपछि यहाँनिर होइन खान्छु के, टक्क बनाइदिनु हुन्छ सबै कुराहरू, मजाले खाने हिँड्ने त्यस्तो छ होइन। अब यहाँनिर खाइसकेपछि चाहिँ हामी ठ्याक्कै कम्पनी गएर नै सुतिन्छ है त। आज टाइम पास गर्दै यहाँसम्म पुगिरहेको छ, अब यो खाएर हिँड्नुपर्ने हुन्छ। सो अब हामी मिल्नेछौँ मर्निङमा।